नमस्कार मित्रहरू, फेरि पनि म आज तपाईहरुको सामु उपस्थित भएको छु। मेरो नाम हो उम र मेरो युट्युब च्यानल तपाईहरुले हेर्दै हुनुहुन्छ जो नलेज सेयरिङ 100 हो। तपाईहरुलाई अवगत नै छ यस विषयमा र प्रत्येक पटक म यहाँ तपाईहरुको लागि कुनै न कुनै व्यवसाय सम्बन्धी कुरा लिएर आएको छु, त्यो भिडियो लिएर आउने गर्दछु। र आजको हाम्रो टपिक छ लेयर पोथीहरू, कुखुराहरू कसरी पालन गर्ने र ती कुखुराहरूबाट हामीलाई के फाइदा हुन्छ, कि कति फाइदा होला र कहिलेसम्म फाइदा होला, कहिलेसम्म हामीले फाइदा गर्न सकिएला र त्यसमा नोक्सान के के हुन सक्ला भन्ने विषयमा हामी कुरा गर्नेछौँ। मैले टपिक चाहिँ कैयौँ साथीहरूले अन्डा उत्पादनको कुरा गर्दाखेरि र अन्डा उत्पादन कसरी गर्ने भनेर जिज्ञासा राख्नु भएको थियो र त्यसको लागि मैले यो भिडियो बनाएको हुँ। तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु र अगाडि बढ्नुभन्दा पहिला मैले यो आग्रह गर्न चाहन्छु कि यदि तपाईले यो नलेज सेयरिङ 100 च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र तलको तपाईले यो सेयर बटन, लाइक र कमेन्ट बटनहरूलाई पनि प्रेस गरेर केही न केही कमेन्ट गर्ने काम गर्नुहोला र साथीहरूलाई सेयर गर्नुहोला भन्न चाहन्छु। आउनुहोस् त, समयको बर्बाद नगरी सुरुवात गरौँ। लेयर कुखुरा पालनबाट लाखौं कमाई कसरी गर्ने भनेर मित्रहरूले प्रश्न राख्नु भएको थियो। भने लेयर कुखुरा भनेको के हो? पहिला कुरा त यो नै महत्त्वपूर्ण कुरा हो। लेयर कुखुरा भनेको अन्डा उत्पादनको लागि पालिने कुखुरालाई नै लेयर कुखुरा भनेर भनिन्छ। आजको दिनमा अन्डाको माग यति बढिरहेको छ कि अन्डा पूर्ति गर्न किसानहरूलाई धेरै कठिन भएको छ, किनकि अन्डा बजारमा तुरन्तै बिक्री हुने गर्दछ। कारण भनेको त्यसबाट हामीले भरपुर प्रोटिन पाउनु हो, जो हाम्रो स्वास्थ्यको लागि अति नै ज्यादा लाभदायक हुने गर्दछ। यसैले मानिसहरूको मनमा लेयर पोथी पालनप्रति रुचि बढिरहेको छ। लेयर पोथी पालनको मतलब यही हुन्छ कि हामीले पोथी पालेर उनीहरूबाट अन्डा उत्पादन गर्ने र बिक्री गर्ने अनि त्यसबाट आएको पैसाले आफूलाई चाहिने सामग्री खरिद गर्ने आदि। तपाईले एक भनाइलाई पक्कै पनि सुनेको हुनुपर्दछ कि आजको एउटा अन्डा भोलिको एउटा कुखुरा भन्दा राम्रो हुन्छ। यो भनाइलाई तपाईले ध्यान राख्नुहोला। अब मैले यहाँ लेयर पोथी पालनको बारेमा चर्चा गर्दैछु कि यसरी यी पोथीहरूको पालन सुरु गर्न सकिन्छ, व्यवसायमा के के कठिनाई झेल्न पर्ने हुन्छ, हुन सक्ला, अनि यसबाट हुने फाइदा र अनुदान के कति प्राप्त होला, यसको बारेमा स्टेप बाई स्टेप जानेछौँ। तपाईले निरन्तर अगाडि हेर्नुहोला। लेयर पोथी पालन भनेको के हो मैले पहिला नै भनिसकेको छु। कुनै पनि रुचि राख्ने किसानले यो लेयर पोथी पालन सुरु गर्न सक्छ। यसको लागि एक निश्चित ठाउँ चाहिन्छ जहाँ लेयर पोथी पालन गर्न सकियोस्। तर लेयर पोथी पालन सामान्य पोथी पालन भन्दा थोरै फरक हुने हुन्छ, किनभने कैयौँ किसानले आफ्नै उत्पादन गरेर लेयर पोथी पालन गर्ने गर्छन् भने कैयौँ किसान यस्ता हुन्छन् जसले अरूबाट चल्ला खरिद गरी ल्याउँछन् र पाल्ने गर्दछन्। एक त यो हो कि हामीले बस अन्डा निकाल्नकै लागि पोथी पाल्ने गरिन्छ, यो काम गरिन्छ र अन्डालाई बजारमा बेचिन्छ। दोस्रो भनेको लेयर पोथीले अन्डा दिन कम गर्छ भने उसलाई मासुको लागि बजारमा बेचिन्छ। अब यो लेयर पोथी पालनको सामान्य परिभाषा त यहाँहरूले पक्कै पनि बुझ्नुभयो होला। लेयर पोथी पालनको लागि तपाईले गर्नुपर्ने कार्य के के छ? ठाउँको रोजाइ गर्नुपर्ने हुन्छ। पहिला त किसानलाई लेयर पोथी पालनको लागि धेरै नै सटिक ठाउँको जरुरत पर्छ, भनेको मतलब नजिकको ठाउँ पर्छ या जरुरतको ठाउँ पर्छ, किनकि यो एक यस्तो व्यापार हो जो गाउँ सहरबाट अलिकति बाहिर राख्न भने जरुरी मानिन्छ। ज्यादा मानिसहरूको चहल पहल र आवत जावत हुने ठाउँमा भने यो व्यापार हुनु हुँदैन, तर बाटो भने आवत जावतको लागि सुविधा हुनुपर्दछ। तब गएर सवारी साधनलाई आउन जानमा कुनै कठिनाई हुने छैन। हो, तपाईले यस्तो जग्गा रोज्नुहोस्, हेर्नुहोस् जो थोरै गाउँ सहरबाट टाढै होस्। चल्लाहरूको व्यवस्थापन कसरी गर्ने? अब आउँछ चल्लाहरूको व्यवस्था, किनकि यो लेयर पोथी पालनको सबैभन्दा ठुलो महत्त्वपूर्ण तथ्य यही हो, किनकि कैयौँ किसानहरूले सिर्फ लेयर पोथी मात्रै पालन गर्न रुचाउँछन् वा कैयौँ किसान यस्ता हुन्छन् जसले अरू कुखुरा सँगसँगै लेयर पोथी पालन गरिरहेका हुन्छन् अनि फेरि कुरा गर्छन् कि जो सिर्फ लेयर कुखुरा पालन गर्न चाहन्थे, किनकि सिर्फ पोथीबाट आएको अन्डा बेच्न चाहन्थे। यस्ता किसानहरूले बाहिरबाट चल्ला ल्याउन पर्ने हुन्छ जो लगभग 4 महिना उमेर पुगेको, मतलब 20 हप्ता उमेर पुगेको हुनुपर्छ, किनकि 20 हप्ता पछि मात्रै कुनै चल्लाले अन्डा दिन प्रारम्भ गर्दछ। अब जसले लेयर पोथी पालन गर्न रुचि राख्नुहुन्छ त्यस्तो किसानले मात्रै चल्ला खरिद गर्न पर्ने हुन्छ र त्यसको 4 महिनासम्म ठुला हुन दिन पर्ने हुन्छ वा 4 महिनासम्म पर्खन पर्ने हुन्छ। त्यसपछि यसलाई बजारमा नबेचेर लेयर पोथी पालनको लागि लैजान पर्दछ। यसै गरी चल्लाहरूको व्यवस्था हुन्छ। सुरुको लगानी तपाईको 11,02,000 देखि 12 लाखसम्म पुग्न सक्दछ। तर कति पालेर यति हुने त, कति कुखुरा पाल्दाखेरि तपाईले यति ठुलो लगानी लाग्ला? तपाईले सानो लगानी पनि गर्न सक्नुहुन्छ, जहाँ मैले यहाँ भनिरहनेछु। तपाईले चल्लाको मूल्य एउटाको करिबन 75 रुपियाँदेखि 80 रुपियाँ पर्न आउँछ। कुल चल्लाहरू तपाईले 1000 पाल्नुहुन्छ भने कुल चल्लाको मूल्य हुन आउँदछ 75,000। हप्तामा एक चल्लाको दाना तपाईले 0.680 ग्राम आउन सक्दछ। प्रति हप्ता 1000 चल्लाको दाना तपाईले 680 किलो किन्नुपर्ने हुन्छ, खुवाउनु पर्ने हुन्छ। 20 हप्ता कुल पाल्दाखेरि कुल दाना यति हुन आउँछ कि 13,600 किलोग्राम तपाईले किन्नुपर्ने हुन्छ। प्रति चल्ला दिनमा दानाको मूल्य आउन सक्छ 6 रुपियाँ 80 पैसा एउटा चल्लाको। प्रतिदिन 1000 चल्लाको दाना तपाईले खुवाउँदाखेरि मूल्य हुन आउँछ 6,800 प्रति दिनको कुरा हो। हप्ताको जम्मा दाना मूल्य तपाईले 47,600 सम्म आउन सक्छ भने 120 दिनको दाना मूल्य, यसको मतलब 20 हप्ता तपाईले खुवाउँदाखेरि 1000 चल्लाहरूलाई 9,52,000 सम्म आउन सक्छ दानाको खर्च। अब रह्यो खोरको लगानी, तपाईले करिबन करिबन 1 लाखको खोर बनाउन पर्ने हुन्छ। ढुवानी खर्च तपाईले 50,000 राख्नुपर्ने हुन्छ भने बाँकी अरू जोड्नुहोस्, यो तपाईको खर्च मनको कुरा भयो। जम्मा लगानी तपाईले 11,02,000 सम्म आउन सक्छ। त्योभन्दा माथि मैले पहिला पनि भनिसकेँ 12 लाख पनि आउन सक्छ। फाइदा के कति हुन्छ त्यो पनि हेर्न नछुटाउनुहोला, अगाडि हेर्दै राख्नुहोस्। लेयर पोथी पालन मुनाफा के कति होला भनेर साथीहरूले सोध्नुहुन्छ। अब भयो मुनाफाको कुरा। यो व्यापारभित्र फाइदाको कुरा गरौँ भने त 20 हप्तामा पोथीहरूले अन्डा दिन सुरु गर्छन्, जो कि एक लेयर पोथीले एक वर्षमा औसत लगभग 300 देखि 315 अन्डा दिन्छ। 20 हप्तापछि उनीहरूको दानामा लगभग 2,40,000 देखि 3,20,000 सम्म रुपियाँ थप बढ्न सक्छ, लगानी पुग्ने हुन्छ। यहाँ 1000 पोथीहरूबाट 300 अन्डा प्रति वर्षको औसतले लगभग 3 लाख अन्डाहरू उत्पादन भएको हुनेछ मिनिमम पनि। वर्षमा प्रति पोथी अन्डा 300 देखि 315 सम्म आउन सक्छ। वर्षमा 1000 पोथी औसत अन्डा हुन सक्छ तपाईको 3 लाखदेखि 3,15,000 भने एक अन्डाको मुनाफा तपाईलाई मिल्न सक्छ 6 रुपियाँ र त्यो भनेको तपाईको मिनिमम मूल्यको कुरा हो। वर्षको 1000 पोथी अन्डाबाट मुनाफा कति हुन सक्छ भन्दाखेरि 18 लाखसम्म हुन सक्दछ। 17 महिनामा पोथीको मासु बेच्दा पनि तपाईलाई 5 लाख त मिनिमम आउन सक्छ भने तपाईले 17 महिनामा मासु सहित मुनाफा जोड्दाखेरि तपाईको फाइदा 23 लाखसम्म हुन सक्दछ। यसमा फाइदा 6 रुपियाँ प्रति अन्डा मिल्छ। यदि तपाईले वर्षमा 3 लाख अन्डा पनि बेच्नुभयो भने त्यो समयमा अन्डाको मूल्य 6 रुपियाँ प्रति अन्डाको हिसाबले तपाईलाई वर्षभरिमा कमाई 18 लाख रुपियाँसम्म हुन सक्छ। यसमा तपाईले लेयर चल्ला खरिद लागत 75,000 र 20 हप्तासम्म भोजनको मूल्य तपाईले चाहिँ खरिदको मूल्य 9,52,000 निकाल्दा बचत 5 लाख रुपियाँ हुनेछ। यसैले सुरुको वर्षमा तपाईको 5 लाख रुपियाँ फाइदा हुन सक्छ, जबकि पूर्वाधारमा पहिलो पटक मात्रै लगानी गरिन्छ। पूर्वाधार भनेको के हुन सक्छ भन्दाखेरि तपाईले जस्तै खोर बनाउनको लागि खोर पटक पटक बनाइँदैन। लेयर पालनमा कठिनाई के के आउन सक्छ? कुनै पनि व्यापार गर्दा त्यसमा फाइदा पनि हुन्छ र नोक्सान पनि हुन्छ वा हामीलाई कैयौं सारा कठिनाईहरू पनि झेल्न पर्ने हुन्छ। त यस्तो अवस्थामा हामी यदि लेयर कुखुरा पालन गरिन्छ भने एक वर्षसम्म धेरै कठिनाई आउन सक्दछ, झेल्न पर्ने हुन्छ, किनकि हामीले राम्रोसँग रेखदेख गर्न जानेका हुँदैनौँ। त्यतिखेर भन्ने हो भने त हामीलाई त्यति राम्रो जानकारी हुँदैन। यदि सुस्तरी सुस्तरी एक वर्ष निक्लियो भने त कसरी व्यवस्थापन गर्न पर्ने रहेछ भन्ने कुरा अनुभव हुनेछ। यसमा दानाको खर्च बढ्छ, कुखुरा बिमारी पर्छन्, तब त्यस्तो अवस्थामा दबाई खुवाउन र खोप जस्ता चिजलाई ध्यान राख्न पर्ने हुन्छ, रेखदेख गर्न पर्ने हुन्छ, जो केही दिनसम्म तपाईलाई कठिनाई आउने र चिन्तित पार्ने जस्ता काम हुन सक्दछ। अब कमाईको कुरा गरौँ, किनकि आज बजार धेरै ठुलो प्रतिस्पर्धा छ र अन्डाको भाउ स्थिर कहिल्यै पनि रहने सम्भावना छैन। सामान्य कुरा गर्ने हो भने हामीलाई कुखुराको निम्ति एक पोथीमा एक दिनको खर्च लगभग 5 रुपियाँदेखि 6 रुपियाँ आउँछ, जो कि यसमा श्रम खर्च र बिजुली खर्च पनि जोडिएको हुन्छ। जो कि 2018 को भाउ भन्ने हो भने त किसानले एक अन्डामा 4 रुपियाँ फाइदा लिने गर्दथे र 2019 2020 मा यो फाइदा रुपियाँ 2 देखि 3 रुपियाँसम्म बढ्यो हो। यस्तो अवस्थामा बजार तलमाथि हुँदा साना लेयर कुखुरा पालन गर्ने किसानलाई ठुलो नोक्सान झेल्न पर्ने हुन्छ। त्यही यदि ठुलो काम भयो भने त त्यसमा कैयौँ पटक आवरण हुने हुन्छ। यसलाई मैले सम्झाउन चाहन्छु कि जस्तै तपाईको फार्म सानो छ जो पोखरामा छ र पोखरामा प्रति अन्डाको मूल्य 10 रुपियाँ छ, त्यही काठमाडौँमा 11 देखि 13 रुपियाँसम्म पर्दछ। त तपाईसँग अन्डा बेच्नको लागि 1000 अन्डाहरू छन् मान्नुहोस् भने तपाईले पोखरामा बेच्न पर्ने हुन्छ, किनकि तपाई काठमाडौँ यति थोरै अन्डाको लागि ढुवानी पठाउँदा त्यहाँ नोक्सान हुनेछ। त्यही तपाईको फार्म ठुलो छ र यही प्रोसेस हुन्छ अनि तपाईसँग बेच्नको लागि 15 देखि 20 हजार अन्डा छन् त तपाई आरामसँग काठमाडौँको लागि ढुवानी पठाउनुहोस् र यहाँ फाइदा हुनेछ। अब त तपाईले यस सम्बन्धी राम्रोसँग बुझ्नुभयो होला। अनुदानको कुरा गर्दा त किसान यदि लेयर कुखुरा पालन गर्छन् भने यसमा सरकारको तर्फबाट अनुदान पनि मिल्नेछ, जसमा यति उति भन्ने हुँदैन। त्यो तपाईको लगानीमाथि निर्भर पर्दछ, किनकि कति लाख लगानी भएको छ। तर यो सरकारको नियम नै हो, किसानलाई दिने प्रावधान पनि छ, जसको जानकारीको लागि नजिकैको गाउँपालिका वा नगरपालिका अफिसमा सम्पर्क गरी बुझ्न सक्नुहुनेछ। महत्त्वपूर्ण तथ्य। अब जाउँ लेयर कुखुरा पालनको महत्त्वपूर्ण कुरातर्फ। यदि तपाईँ लेयर कुखुरा पालन गर्दै हुनुहुन्छ भने त आफ्नै कुखुरा छन् भने राम्रो हो, किनकि तपाईले बाहिरबाट चल्ला ल्याउनु भयो भने तिनको रेखदेख धेरै गर्न पर्ने हुन्छ र के थाहा कि तिनीहरूको दाना पानी कसरी दिएको थियो र यो पनि थाहा हुँदैन कि बिमार थियो वा थिएन। यसैले तपाईलाई यसमा चिन्ता हुन सक्छ र कठिनाई पनि आउन सक्छ। तर यदि तपाई आफै उनीहरूलाई तयार पार्नु भएको हो भने राम्रोसँग उनीहरूको रेखदेख गर्न सक्नुहुन्छ, जसमा बिमारीको सिकायतमा पनि कम आउँछ। यदि तपाईले लेयर कुखुरा पालन गर्न चाहनुहुन्छ भने ठुलो प्रोजेक्टमा नै सुरुवात गर्नुहोस्। सानो फार्म सुरु गर्दा तपाईलाई नोक्सान पनि झेल्न पर्ने हुन सक्छ, या फेरि अरू किसानहरूको लागि लेयर कुखुरा पालन गर्नुहुन्छ भने त त्यसमा त्यति दिक्कत आउने छैन। लेयर कुखुरा फार्ममा तपाईलाई मुख्य रूपमा कुखुराको रेखदेख धेरै जरुरी हुन्छ। तपाईले समय समयमा खोप र दबाई दिन पर्ने हुन्छ। त मित्रहरू, यो रह्यो हामीद्वारा समावेश गरिएको जानकारी। त तपाईलाई कस्तो लाग्यो लेयर कुखुरा पालन, हामीलाई कमेन्टमा जरुर भन्नुहोला। हुन सक्छ भने आफ्ना साथीहरूलाई सेयर पनि गर्नुहोला, जसले हामीलाई अझै राम्रो गर्न हौसला बढ्नेछ र तपाईलाई यस्ता अरू जानकारी ल्याइदिन प्रोत्साहन मिलोस्।
साथीहरूले पक्कै पनि यस लेयर कुखुरा पालनको विषयमा बुझ्नुभयो होला। लेयर पालन भनेको तपाईँले पक्कै पनि यस भिडियोलाई हेरिसके पछाडि राम्रोसँग बुझ्न सक्नुभयो। यसको मतलब यो हुन्छ कि तपाईँले चाहिँ लेयर कुखुराबाट फाइदा पक्कै पनि कमाउन सक्नुहुन्छ र कुनै दिन हाम्रो भेट हुँदाखेरि कहीँ न कतै लेयर कुखुरा पालेको देख्न पाइयोस् भन्न पनि चाहन्छु। र लेयर कुखुराबाट तपाईँलाई कुनै पनि घाटा भएको छ, फाइदा भएको छ या कुनै पनि कुराहरू तपाईँले चाहिँ मेरो भिडियोमा आएर कमेन्ट गर्न सक्नुहुन्छ र लागेको कुनै पनि त्यस्तो सवालहरू छन् भने पनि मैले तपाईँलाई आफूले जानेको, बुझेको र आफ्नो ज्ञानलाई तपाईँ समक्ष सेयर गर्न सक्दछु। र आजलाई यो भिडियोबाट मैले बिदा लिन चाहन्छु। फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। नमस्ते।